क्षेत्रमा आइपुगेका छौँ। उत्तराखण्डमा पर्ने ऋषिकेश क्षेत्रमा रहेको लक्ष्मण झुलामा वर्षेनी हजारौँ दर्शकहरू आउने गर्दछन्। लक्ष्मण झुलामा यो त्यही क्षेत्र हो जहाँ रावणलाई वध गरिसकेपछि भगवान श्री रामचन्द्र र लगायत श्री लक्ष्मणजी र भरत शत्रुघ्न लगायतको जुन समूह थियो त्यो यही क्षेत्रमै आएर तपस्या गरेको हुनाले यस क्षेत्रलाई तपोवन पनि भनिन्छ। हामी देख्न सक्छौँ तल गङ्गा नदी बहिरहेकी छन् र यहाँ कि विभिन्न खालको दृश्यहरू हामी देख्न सक्छौँ। हरिद्वारको यस ऋषिकेश धाममा विभिन्न देशबाट पनि तीर्थयात्रीहरू दर्शन गर्न र यहाँको आनन्द लिनको लागि आउने गर्छन्। विशेष गरेर यसलाई स्पिरिचुअल क्यापिटल बनाउनुपर्छ भनेर लामो समयदेखि पनि यसमा विभिन्न खालका आवाजहरू उठ्ने गरेका छन् र विभिन्न खालका गतिविधिहरू पनि सञ्चालन हुने गरेका छन्। मानिसहरू यहाँ योग लगायतका विभिन्न गतिविधिहरू पनि सञ्चालन हुन्छन् र विभिन्न खालका आश्रमहरू यस क्षेत्रमा रहेको हामी पाउन सक्छौँ। यहाँ जुन यो पुल छ यसलाई चाहिँ लक्ष्मण झुलाको नामले चिनिन्छ र मानिसहरू यहाँ यस पुल मार्फत गङ्गा मैयालाई गङ्गा माताको दर्शन गर्ने र यहाँ विभिन्न खालका माछाको लागि खानेकुराहरू पनि दिने जस्ता गतिविधिहरू पनि गर्ने गर्छ। त्यसै गरी यहाँ यसलाई पार गर्नको लागि यो लक्ष्मण पुल भयो, यसभन्दा माथि अर्को राम झुला पनि छ र त्यसमार्फत पनि मानिसहरू चाहिँ पार गर्ने गर्नुहुन्छ। र यहाँ चाहिँ पुलको माध्यमबाट पनि मानिसहरू आवजात गर्ने र त्यसै गरी यहाँ ऱ्याफ्टिङ लगायतका साहसिक खेलका गतिविधिहरू पनि सञ्चालन हुने गर्छन्। यहाँ यसरी हामी देख्न सक्छौँ मानिसहरू विभिन्न खालका गतिविधिहरूमा सक्रिय रहेका छन्। जस्तो हामी देख्न सक्छौँ ऱ्याफ्टिङ पनि छ यहाँ, यो बोट मात्र नभएर ऱ्याफ्टिङ पनि छ माथिदेखि। हामी लक्ष्मण झुलामै छौँ।